महेश रुँदै काम्दै भन्छ, कसको बाख्रा, के भयो तपाईंलाई? तर साँझ परेपछि पनि उनी फर्किएनन्। नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो पुरानो कथा च्यानलमा। आज मैले निकै नै डरलाग्दो र रहस्यमय कथा लिएर आएको छु। ल सुरु गर्छु है त यो कथा भन्नको लागि। आजको कथाको शीर्षक छ पिपल ठोकको रात। यो कथा हो रामेछापको एउटा सानो गाउँ पिपलथोकको। पिपलथोक गाउँ नाम नै अनौठो र रहस्यमय छ। यो गाउँ पहाडको डाँडामा बसेको छ। यो गाउँ वरिपरि बाक्लो जङ्गलले घेरेको छ। गाउँमा पाताला घरहरू छन्, थोरै मानिसहरू छन्, तर धेरै कथाहरू छन्। अनि सबैभन्दा डरलाग्दो कथा भनेको पिपल ठोकको रात हो। कुरो 2060 सालको दशैंतिरको हो। गाउँमा एउटा इमान्दार किसान थिए। उनको नाम रामबहादुर थियो। उनले धेरै बाख्राहरू पालेका थिए। उनी बाख्रा चराउन हरेक दिन जङ्गल जान्थे। दशैंको टिकाको भोलिपल्ट उनी बाख्रा लिएर जङ्गल गएका थिए। तर साँझ परेपछि पनि उनी फर्किएनन्। परिवारले खोज्यो, गाउँलेहरू जङ्गलमा छापछाप्ती हुँदै हिँडे, खोजे, तर रामबहादुर कतै भेटिएनन्। आखिर के भयो उनलाई कसैले देखेनन्। त्यो रात गाउँमा ठुलो हुरी भयो अनि त्यही रातबाट सुरु भयो पिपल थोकको रातको कथा। समय बित्दै गयो। 2070 सालतिरको कुरो हो। गाउँमा काठमाडौँबाट एउटा युवा पत्रकार आउनुभएछ। उनको नाम महेश थियो। महेशले पुराना हराएका मान्छेहरूको कथा सङ्कलन गर्ने काम गर्दै आएका थिए। महेश पिपल डाँडा पुग्छ। यो पत्रकार गाउँका बुढापाकाहरूसँग गफ गर्छन्। सबै गाउँका मान्छेहरू भन्छन्, रामबहादुरको पुरानो घरमा अचम्म हुन्छ। राति उज्यालो देखिन्छ, कसैले कराएको जस्तो लाग्छ, झ्याल आफै खुल्छ। गाउँका बुढापाकाको कुरा सुनेपछि महेश भन्छन्, म आजको रात त्यही घरमा बस्छु। सबै गाउँलेहरू डराउँछन्, तर महेश पत्रकार भने आफ्नो कुरामा अडिग हुन्छन् र त्यो रात त्यही घरमा बास बस्नको लागि क्यामेरा, टर्चलाइट, रेकर्डर बोकेर जान्छन्। महेश भित्र जान्छन् र एउटा म्याट ओछ्याएर भुइँमा बस्छन्। रातको समयमा यसै त सुनसान हुन्छ, त्यहीमाथि गाउँमा त सुनसान हुने नै भयो। सुनसान छ। घडीको टिकटिक आवाज, हल्का हावा चलिरहेको, बाहिर झ्यालबाट हेर्दा सुनसान थियो। करिब 9 बजेतिर महेशले टर्च बाल्दै घरको भित्री कोठा जान थाले। कोठाको भित्तामा पुराना फोटो, माटिएको, धुलो लागेको, जालो लागेको देखे। 10 बज्दा सबै शान्त सुनसान भयो। करिब रातको 11 बजेतिर झ्याल आफै खुल्यो। झ्याल खुलेको देखेर महेश डराउँछन्, तर उनले नोट तयार पार्छन्, भिडियो खिचिरहन्छन्। अचानक कोठाबाट आवाज आउँछ, जस्तै कहिले लट्ठी घिसार्दै हिँडिरहेको छ। महेश त्यतातिर जान्छन्। एउटा पुरानो ऐना देख्छन्। ऐनामा एउटा बुढो मान्छे, ढाका टोपी, आँखा राता, हातमा लट्ठी देख्छन्। पत्रकार महेश यताउति फर्केर हेर्छ, कोठामा कोही छैन।
तर ऐनामा मान्छे झन नजिक आएको र एकाएक ऐनाको माथिबाट रगत झर्छ। यो देखेर महेश चिच्याउँदै भुइँमा ढल्छन्। अचानक कोठा चिसो हुन्छ। महेशको क्यामेरा बन्द, टर्च पनि निभ्छ। अँध्यारो बीच एउटा आवाज आउँछ, मेरो बाख्रा फर्काइदे, मेरो बाख्रा फर्काइदे भन्ने आवाज आयो। यो आवाज दुरुस्त रामबहादुरको जस्तो थियो। महेश रुँदै काम्दै भन्छ, कसको बाख्रा, के भयो तपाईंलाई? जवाफ आउँछ, म बाख्रा चराउन जङ्गल गएको थिएँ। कसैले मलाई पछाडिबाट हाने अनि म मरेँ। म अझै पनि फर्किन सकिनँ। मेरो आत्मा यहाँ अड्किएको छ। यो सुनेपछि महेश बेहोस हुन्छन्। रात बिति नै रहेको छ। बिस्तारै मिरमिर उज्यालो, चराहरूको चिरबिर आवाज आउन थाल्यो। बिहानको 6 बज्दा गाउँका मानिसहरू महेशलाई खोज्न आएछन्। महेशलाई भुइँमा अचेत अवस्थामा भेट्छन्। बिस्तारै खैलाबैलाको आवाजले महेशको आँखा खुल्छ अनि महेशले सबै कुरा भन्छ, ऐनामा देखेको आत्मा, आवाजहरू। यही समयमा गाउँकी एक वृद्धा महिला, उनी रामबहादुरकी बहिनी रहेछिन्। उनी भन्छिन्, रामबहादुरको बाख्रा हरायो। त्यही दशैंमा ऊ रिसाएर जङ्गल गयो अनि ऊ कहिल्यै फर्किएन। हामीले सोच्यौँ उसले आत्महत्या गर्यो। अब थाहा भयो कसैले बाख्रा चोरेर मारेको थियो अनि ऊ मरेको आत्मा बनेर आज पनि बाख्राको खोजीमा भौतारिँदैछ। पिपल ठोकको रात आज पनि जीवित छ। त्यस दिनपछि रमेशले त्यो घटनामा आधारित डकुमेन्ट बनायो, पिपल ठोकको रात। तर महेश भन्छन्, कहिलेकाहीँ ऊ आज पनि रातको समयमा त्यो उस्तै आवाज सुन्छ, मेरो बाख्रा फर्काइदे, मेरो बाख्रा फर्काइदे। पिपल थोकको त्यो पुराना घर अझ उस्तै छ, सुनसान, चिसो अनि आत्माले भरिएको छ। हजुरहरूलाई यो पिपल ठोकको रात कथा कस्तो लाग्यो? मन परेमा कथालाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म छिट्टै अर्को रहस्यमय कथा लिएर आउनेछु। हस्त, धन्यवाद। यही समयमा गाउँकी एक वृद्धा महिला, उनी रामबहादुरकी बहिनी रहेछिन्। उनी भन्छिन्, रामबहादुरको बाख्रा हरायो। त्यही दशैंमा ऊ रिसाएर जङ्गल गयो अनि ऊ कहिल्यै फर्किएन। हामीले सोच्यौँ उसले आत्महत्या गर्यो। अब थाहा भयो कसैले बाख्रा चोरेर मारेको थियो अनि ऊ मरेको आत्मा बनेर आज पनि बाख्राको खोजीमा भौतारिँदैछ। पिपल ठोकको रात आज पनि जीवित छ। त्यस दिनपछि रमेशले त्यो घटनामा आधारित डकुमेन्ट बनायो, पिपल ठोकको रात। तर महेश भन्छन्, कहिलेकाहीँ ऊ आज पनि रातको समयमा त्यो उस्तै आवाज सुन्छ, मेरो बाख्रा फर्काइदे, मेरो बाख्रा फर्काइदे। झ्याल खुलेको देखेर महेश डराउँछन्, तर उनले नोट तयार पार्छन्, भिडियो खिचिरहन्छन्। अचानक कोठाबाट आवाज आउँछ, जस्तै कहिले लट्ठी घिसार्दै हिँडिरहेको छ। महेश त्यतातिर जान्छन्। एउटा पुरानो ऐना देख्छन्। ऐनामा एउटा बुढो मान्छे, ढाका टोपी, आँखा राता, हातमा लट्ठी देख्छन्। पत्रकार महेश यताउति फर्केर हेर्छ। कोठामा कोही छैन।